So hi everyone, welcome to another vlog. अहिले चाहिँ तपाईँको बिहानको 10:30 भएको छ र म चाहिँ अहिले बिहातर्फ जाँदैछु है। र आज चाहिँ मेरो बहिनीको बिहा छ र त्यही बिहाकै भिडियोहरू बनाउँदै कामहरू सघाउँदै म यहाँनिर बिहामा जाँदैछु र मसँग हुनुहुन्छ हाम्रो अनिल बाङा नै हुनुहुन्छ है। र जाँदैछु र आशा गर्छु तपाईँहरूले जति पनि मेरो वेडिङ भ्लगहरू आयो है र त्यो भ्लगमा हजुरहरूले एकदमै ज्यादा माया दिनुभएको थियो है र त्यस्तै माया यो भिडियोमा पनि दिनुहुन्छ भनेर म आशा गर्दछु है। यहाँनिर चाहिँ बुफे सेटहरू रहेछ है, सलादहरू राखिरहेको रहेछ, राखेको छैन होला सायद अहिले चाहिँ, यो अहिले खाली रहेछ है। बस्ने जग्गाहरू यहाँनिर। ठिकै हुनुहुन्छ? तपाईँलाई मैले मेरो भ्लगमा लिएँ, अघि आउनु भएको हुन्छ यहाँनिर है। यस यस हो। ठिकै छ?
बहिनीहरू पनि बनाइदेऊ, मेरो पनि खिचिदिउ कसो।
हँ? लु हेर्नु यता यता हेर्दा। लु पोज दिनु, पोज बस्नु, बसेर पोज दिनु न।
को बहिनीहरू पनि बनाउनु, अब को बुफेमा बस्छ है, सबैको अब यता त्यता अब गर्नु पऱ्यो।
लु पोज दिनु त बसेर।
आजको मेरो ड्युटी चाहिँ
केमा पऱ्यो बाबाको ड्युटी चाहिँ?
खाना ओसार पोसारमा।
ए।
खानाको ओसार पोसार। अब त्यो ड्युटी त मैले 6 बजीसम्म भनेको छ, निभाउनु पर्ने भयो। It's okay.
हुन्छ बाबा, बस्दै गर्नु ल।
हवस्, हवस्, हवस्।
र यहाँनिर चाहिँ म सुङखिम भन्छ है, यहाँनिर चाहिँ जन्तीहरू बेहुलाको साइडबाट जति पनि मान्छेहरू आउँछ यहाँनिर राखिन्छ है। सुङखिमको राख्ने जग्गा, जन्तीहरूलाई देखरेख गर्ने मान्छेको यहाँनिर ड्युटी चाहिँ परेको रहेछ है, 7जनाको चाहिँ यहाँनिर। र यो चाहिँ हो तपाईँको सुङखिम है, यसलाई नै भनिन्छ सुङखिम। जन्ती आएको छैन बा? सो अहिले चाहिँ म यहाँनिर जन्तीलाई वेट गर्दैछु है। यहाँनिर जन्ती आएर चाहिँ तपाईँहरूलाई देखाउने छु म तपाईँलाई। टिल then तपाईँहरू हेर्दै गर्नुहोस् होला प्रज्वल राई, यानि कि मेरो भ्लग है। एकदम बिहानदेखिको खटी खटाइ है, छोरीको बिहा हो है। हुन्छ। यहाँनिर चाहिँ हिँड्ने बाटो थिएन यहाँनिर है, अघि यस्तो मक्केको थियो र मैले चाहिँ अघि बिहान बनाइदिएको यो बाटो चाहिँ। अनि म यो तपाईँहरूलाई यो बताउन चाहन्छु कि यो भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ केटीको घरमा हुँदैछ, जहाँनिर चाहिँ केटी चाहिँ केटाको घरमा बिहा गरेर गइसकेको हुन्छ, उहाँहरूलाई पर्खिरहेको छु म चाहिँ अहिले चाहिँ है। र सधैँ मैले लास्ट भिडियोतिर मैले तपाईँको दुईवटा भिडियो थियो है, तिनवटा भिडियो है तपाईँको, तर फर्स्ट भिडियो मैले त्यस्तो राम्रोसँग देखाउनु पाइनँ है। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई देखाउने छु। अन्त अब दुईवटा लास्ट भिडियोमा के भन्दाखेरि चाहिँ केटाको घरमा थियो र केटाको घरमा चाहिँ के हुन्छ भने चाहिँ केटाको घरमा बेहुला र बेहुली बेहुली हुन्छ होइन, तर केटीको घरमा हुँदाखेरि चाहिँ अर्कै खालको रीतिरिवाजहरू हुन्छ। केटीलाई पहिला लिएर आउँछ है, त्यहाँबाट सुङखिममा लिएर जति पनि केटाको घरबाट आउने उयोहरू आफन्तहरू हुन्छ उहाँहरूलाई सुङखिममा राख्छ है। यो सबै कुरा म तपाईँहरूलाई आज देखाउने छु डिटेलमा है, र हेरिदिनुहोस् होला तपाईँले स्किप नगरी है। हाम्रो फुपूहरू पनि आउनुभएछ है, हेलो भनिदिनु न।
हेलो।
हाम्रो छेमा है। र म चाहिँ यहाँनिर जन्ती पर्खिरहेको छु है। र हाम्रो जन्ती गाडी चाहिँ आइसक्यो यहाँनिर है। उहाँ राखिदिनु। देख्न सक्नुहुन्छ तपाईँहरूले है। रोजी।
र म तपाईँहरूलाई यहाँबाट देखाउने छु है। दिन फेरि यस्तो भइरहेको छ आज चाहिँ, फेरि आज नै पर्खिरहेको छु है। यहाँनिर तल गाडी घुमाएर आएर चाहिँ यहाँनिर ल्याउने छ बेहुला र बेहुली, र केही यहाँनिर रीतिहरू गर्नुहुन्छ र लानुहुन्छ होला सायद है, मलाई पनि त्यस्तो याद छैन। र हेर्दै गर्नुहोस् होला तपाईँले है। र यहाँनिर हामीसँग छेमा हुनुहुन्छ, छेमा है भनिदिनुहोस् न। यहाँनिर देख्नु सक्नुहुन्छ यहाँनिर तपाईँहरूले है, जन्तीलाई हेर्नुको लागि भिडहरू यहाँनिर कति आँखा तडपिरहेको होला आमा बाबाको है हेर्नुको लागि, प्लस गाउँको पनि छेमाहरू छन्।
चार गाडी है प्रज्वल?
हजुर, चार गाडी रहेछ है।
चार गाडी।
कसको भित्र उसको बाउ
र यहाँनिर चाहिँ जन्ती पार्टीहरूलाई है के के सगुनहरू भनेको हुन्छ यहाँनिर चाहिँ त्यही लागि चाहिँ यहाँनिर गर्नुहुँदैछ है।
सुरज पनि आऊ यहाँ। सुरजलाई बोलाऊ। सुरज।
बाटो है, अब आइपुग्दैन, अब हामी पनि अलिकति ढिलो भयो होला, त्यही कारण माफ गरिदिनु तपाईँहरूले पनि क्षमा दिनु है। यस्तो बाटो छ, पानीले गर्दा गाडी पनि जाम पनि लाग्यो, गाडीहरूले गर्दा सबले गर्दाखेरि
आइपुगेको तपाईँहरूलाई
आइपुग्नु है भनेर चाहिँ सबै जन्ती होइन।
गर्नुहोस्।
हुन्छ, हामीले तपाईँलाई आजको तारिक दिएर बोलाएका थियौँ है। हामीले सुन्यौँ तपाईँहरू अलिकति बाटोमा हुनुहुन्छ भनेर। अहिले त अब गाउँको कुराले गर्दाखेरि अभावै नै अलिकति यसमा केही पनि छैन, तपाईँ ढिलो आउनुभयो, तपाईँहरूको पनि केही पनि छैन, किनभने बाटोघाटोको त्यस्तै हो होइन। र आइपुग्नु भएछ। अब हामी तपाईँलाई कोसेली लिएर तपाईँलाई हामी टक्राउनु, हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ है। सबैजनाले उपस्थित स्वागत गर्छौँ। र अब हामी चाहिँ ढिलो नगरिकन, समय पनि धेरै गइसकेको छ। अब हामीले भनेको आधारमा चाहिँ त्यो कुरा हामी तपाईँहरूलाई गर्न चाहन्छौँ। यो चाहिँ हामी एकदमै स्वागत गर्छौँ। र अब यो कुरालाई चाहिँ उठाएर चाहिँ अब
योलाई उठाएर सबै तपाईँहरूले त्यो सरसामान त ल्याउनु भयो।
हामीले ल्याउनु जति मगाएको छौँ त्यति नै छ, सायद बेसी पनि ल्याउनु भएको होला। अस्ति भनेको थियो बेसी चाहिन्छ।
तपाईँले भएको भन्नुभएको सामानहरू चाहिँ सबै नै आएको छ।
हजुर, त्यसो भए यसलाई उठाएर चाहिँ अब माथि नै
माथि पहिला हाम्रो यहाँ आमा भेटाउने चाहिँ गरिहाल्नु
आमा
पहिलो चाहिँ आमा भेटाउने बेहुलीले लिएर
गर्दा हुन्छ
होइन, आमा भेटाउने कोसेली लिएर
हजुर, मलाई याद छैन।
तपाईँहरूलाई थाहा छ, हामीले भनेको छौँ, त्यो चाहिँ तपाईँहरूले लिएर आउनुपर्ने हुन्छ। पहिलो कुरो चाहिँ त्यही है।
हुन्छ हुन्छ
आमासँग
त्यो
सबै हात हल्लाइदिनुहोस् न यहाँनिर चाहिँ है।
जेठी फुपू है हाम्रो भाउजूहरू।
हजुर, हाम्रो बहिनीको चाहिँ जेठी फुपू हुनुहुन्छ है। यहाँनिर देमा हुनुहुन्छ, छेमा, यहाँनिर काइँली छेमा र कान्छी छेमा हुनुहुन्छ यहाँनिर चाहिँ है। हाम्रो सुबोध माको मिसेस, यानि कि मेरो पनि छेमै हो। यहाँनिर हाम्रो बहिनी आउँदैछ है। यहाँनिर चाहिँ अब चिनाउनुको लागि यहाँनिर दस्तुरहरू के कसो गर्नुहुन्छ यहाँनिर तपाईँलाई देखाउने छु है।
भनेको लुगा साह्रो माथि।
अब यस्तो भयो, हेर्नुहोस् नि, मैले यिनीहरूलाई सम्झाएको होइन, यो गल्ती गर्छ यिनीहरूले चाहिँ। मेन कुरो चाहिँ दुध चाहिँ दुध चाहिँ मेन कुरो ल्याउनु पर्छ तिमीहरूले भनेर बारम्बार सम्झाएको कि।
दुध ल्याउनु पर्ने थियो तपाईँहरूले। दुध चाहिन्छ, आमाको चाहिँ अब
अहिले आमाको त खास त मेन त दुध हो नि त। होइन, कति
एउटा गल्ती भयो।
बहुत ठुलो गल्ती हो नि त हो यो त।
अब तपाईँहरूलाई अब ढाडौँ भने पनि भएन, अब हो ढाड्नु पनि भएन, अब दुध त मेन हो नि, अब
मेन हो नि दुध त मैले
होइन, एउटा नाति छ त,
ल्याउनै पर्छ नि।
यहाँनिर
लिएर आउनुपर्छ ल।
खास तपाईँहरूले खोजेर पनि ल्याउनु पर्ने,
तपाईँले ल्याउनु पर्ने खास
तर अब
तपाईँहरूले ल्याउनु पर्ने।
अरूमा भए पनि हामी तपाईँहरूलाई खोजेर गाउँमा किनेर भए पनि ल्याउनु लाउनु होइन।
त्यो चाहिँ जसरी पनि हुनु पर्यो भन्ने कुरा एउटा
अरू सौगात पनि हुनुपर्छ आमाहरूलाई, आमा
त्यो अस्ति तपाईँहरूलाई बताएको थियो हामीले है,
आमालाई केही कुरो ल्याउनु रित्तै हात हुँदैन नि त।
यसमा
आमालाई भेट्नु रित्तै हात हुँदैन नि त, केही न केही उपहार चाहिँ ल्याएकै हुनुपर्छ, असली हुनुपर्छ आमा।
यो त अलिकति खेमाइसी जस्तो भयो है।
त्यही त।
आमालाई
अस्ति बताएर पठाएको अरूको छ भने लिएर साथीपट्टि गरेर उहाँहरूले गर्नु सक्नुहुन्छ। या अरू केही चाहिँ तपाईँले
त्यो त हुनु जरुरी हो, किनभने हामीले प्रायः कुरो त सजिलो पाराले नै गरेको हो नि त। प्रायः कुरो सजिलो पाराले गरेको थियो हामीले हो। अब लास्टमा त अन्त साह्रै नै पनि
त्यो नराखिदिनु।
त्यो होइन, हामीले प्रायः सजिलो।
यहाँनिर चाहिँ अलिकति कडाकडी हुँदैछ। यहाँनिर चाहिँ तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँहरूले कतिजनाले बुझ्नु भएन होला है। यहाँनिर चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जन्तीहरूलाई चाहिँ दुधको लागि चाहिँ दुध अब आमालाई भेट्नु लागि चाहिँ हामीले केही न केही सगुनहरू बेहुलीकोबाट चाहिँ, यानि कि जो चाहिँ बेहुली चाहिँ अब बिहा भएर गएको हुन्छ है, उहाँहरूले चाहिँ आमालाई भेट्नको लागि चाहिँ दुधहरू चाहिँ ल्याउनुपर्छ है। र यहाँनिर अब चाहिँ माग गर्नुभएको रहेछ र उहाँहरूले चाहिँ बिर्सिनु भएछ र त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ केरकार गर्दैछ। यहाँनिर चाहिँ किन चाहिँ ल्याउनु भएन भनेर चाहिँ अब यहाँनिर चाहिँ अलिकति स्ट्रिक्टै हुन्छ हाम्रो यहाँनिर है।
तिमीले राखेकी, तिमीले नराखिकन त आमा र बाबालाई
ल्याएको होइन।
अलिक
त्यही कारण त्यसले गर्दा
सार्नुपर्ने छोएर आमालाई तैँले अब ढोक्नुपर्छ आमा बाबाको पुरै हौ त्यसरी ल।
यो लेखेको चिज हो नि त यो त।
यो चाहिँ अब आमाको उयोहरू है, दुःख गरेको त्यो कटनी हो है, आमाले कति दुःख गरेको भेटघाट भयो पहिलो
आमाले कति दुःख गरेको थियो, के गरेको थियो भनेर यो चाहिँ तिमीले आमाको शिर उठाइदिएको, आमा बाबाको।
त्यस्तो
काम छैन होइन।
होइन, यो मम्मीबाट त यसमा त कुनै कामै छैन, किनभने यो त गल्ती नै भइरहेछ नि त, ठुलै गल्ती नै भइरहेछ। मैले त भनेको यो बारेमा अहिले गाडीमा आउँदा भने मैले यो कुरो चाहिँ नभुलिनु नि तिमीहरूलाई, म त अब सम्झेँ यिनीहरूलाई चाहिँ लिएँ होला भनेर सम्झेँ मैले पनि। अन्त लिएको भए भने आनन्दै त थियो केही त, अहिले लिएन पनि रहेछ अब हेर त।
होइन, अब यो कुरो
ठिकै छ, यसलाई छोडौँ। अब हामी चाहिँ
अर्को सुरुवात
माथि जानुपर्छ हो।
माथि
र अब चाहिँ यहाँको रीतिहरू सकेर चाहिँ अब चाहिँ हामी चाहिँ माथि लाँदैछौँ है। सबैजनालाई नै यहाँनिर कुराहरू सबै मिलिसक्यो। यो चाहिँ तपाईँको सामानहरू जति पनि मगाएको हुन्छ यहाँबाट है, बेहुलीको घरबाट, र त्यही सामानहरू चाहिँ उहाँहरूले लानुहुँदैछ है। रोजी ठिकै छस्? यहाँनिर चाहिँ हाम्रो खवादावा सुरु भइसकेको छ है।
खाऊ खाऊ। हेलो। हँ? भगा खानुहुँदैछ? हुन्छ।
Hi everyone.
खानुहुँदैछ? ल, ठिक छ, ठिक छ। यहाँनिर चाहिँ अहिले खाना खानु चाहिँ। सो गाइज, अब चाहिँ तल जान्छु हो। तल गएर तपाईँहरूलाई देखाउने छु फेरि। चेयर नपुगेर है अहिले चाहिँ यहाँनिर चाहिँ, किन भन्दाखेरि चाहिँ जन्तीहरूलाई चाहिँ अघि, हजुर होइन, मैले उयो भन्दैछु नि त, खासमा चाहिँ जन्ती चेयर नपुगेको होइन, बस्ने ठाउँ चाहिँ नपुगेको है। किन भन्दाखेरि चाहिँ अब दुई गाडी मगाएको थिएछ है, दुई गाडी मगाएको थिएछ, तर उहाँहरू चाहिँ चार गाडी आउनुभएको रहेछ। अभियसली त्यही भएर चाहिँ यहाँ उहाँहरू चाहिँ उयो गर्नुहुँदैछ, यहाँनिर चाहिँ बाहिर बस्नुहुँदैछ, तर चेयरहरू हामीले लगिदिँदैछौँ है। हाम्रो लेखनमा चाहिँ हाम्रो देवाहरू हुनुपर्छ। देवा लेख्नुहुँदैछ।
बडा कहाँ अन्त? बाँधिदिनु पर्ला बाबु।
यो चाहिँ तपाईँको माउथ फ्रेसनर हो है। अहिलेसम्म चाहिँ कतिजना आइसक्यो त्यो?
अहिलेसम्म 15।
15 घर आइसकेको छ है। र यहाँनिर हाम्रो देवाहरू हुनुहुन्छ, वरिष्ठ हाम्रो देवाहरू है। ठिकै हुनुहुन्छ देवा अहिले?
वरिष्ठ नागरिक हौँ हामी हो।
वरिष्ठ। हजुर।
के गर्नु अब?
केही भन्नु चाहनुहुन्छ छोराको भ्लगमा?
के त अब त्यो शुभ विवाह हो होइन, अब मान्छे भर्खर जन्ती आए जस्तो लाग्दैछ होइन, जमघट अब हुँदैछ होइन, सुरुवात हो।
तपाईँको नाम त भन्नु भएन त?
वर्षाले पो अलिकति के कसो गर्छ है।
तपाईँको नाम त भन्नु भएन त अन्त?
मेरो नाम त नवीन राई हो। म अब त्यो बेहुलीको चाहिँ देवा हुँ। बेहुलीको चाहिँ देवा हुँ म।
देवा है। त्यो नयाँ लुगा लगायो है, एउटा ह्यान्डसम भएर नयाँ लुगा लगाएर। बाङा, यसलाई पनि भन्नु न, पुरानो भएर दिने भनेर। लानु हुँदैन? लानु हुँदैन? किन?
मेरो यो ज्याकेट मागेको।
हाम्रो भाइ। Yes, hi.
नानी, हाई गरिदेऊ न।
हाई।
हाई गरिदेऊ न।
हाई।
फ्लाइङ किस दिनुहोस् न त, फ्लाइङ किस। कता गर्दैछ? ए, मान्छे भाग्यो।
लजायो।
ए, गरेको।
र यहाँनिर बस्नुको लागि चाहिँ अब आउँदैछ है। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है अब चाहिँ। र हाम्रो रोजी बहिनी पधार रही है। र अब यहाँनिर जाँदैछु है, अब तपाईँहरूलाई देखाउने छु अरू पनि।
खै ल्याइ? कहाँ राख्यो?
उहाँ दिएँ त मैले, हजुर।
राखेर
यहाँबाट मात्रै काट्नु पर्यो।
केही नभए अलिकति केही मात्रामा है, अब तपाईँहरूले नभए तोकिन्थ्यो, तर तपाईँहरूलाई तोकेको छैन। राखेर दस्तुर राखेर। अब दुईजनाले दुईजनाको हात समातेर यो काट्ने हुन्छ ल। अलिक यसो पनि भइहाल्छ।
मलाई दिनु, मलाई। रोजी।
ए, मुखमा हात नलगा न, त्यहाँ बस् न, छेउमा।
अलिकति यता रोजी, अलिकति
र यसरी यहाँनिर चाहिँ है हाम्रो बेहुला र बेहुली चाहिँ यहाँनिर आफ्नो स्थानमा बसिसकेको छ। अब तपाईँले देख्न सक्नुहुन्छ। र अब बादमा अब यो खदाहरू हुनेछ है, खदाहरू साटासाट हुनेछ र म तपाईँहरूलाई यो पनि देखाउने छु है।
पहिला नानी तैँले चिनाउनुपर्छ ल।
त्यो टोपी अब राख्दा हुन्छ होला।
लाओस् न।
होइन,
ढोका पहिला नानीले लगाउनुपर्छ, पहिला तैँले गर्नुपर्छ।
नानी।
एउटा
जान जाऊ जाऊ जाऊ। अब बाउ आमा, बाउ आमा।
यो जग्गामा बारिदिन्छु ल।
उनीहरू गर्दा
जाने।
माथि छ
आमा बाउ माथि चढ्नु त पहिला।
टोपी लाग्छ, टोपी छ, टोपी छ। आमालाई के
होइन, छैन, आमाको भेट गर्ने भयो, आमाको भेटघाट भयो अघि नै, आमा भेट गर्ने भइसक्यो।
हो र
भयो। पाहुना चाहिँ
बाबालाई, बाबालाई।
टोपी लगाएर खदा लगाइदिनु।
बाबालाई
जेठी सासू घरको चिनिहाल्नुहोस् है, रेजिना है।
पहिला नानीले लगाउनुपर्छ भन ल, पहिला छोरीले लगाउँछ ल। नानीलाई चिनाएको हो नि त उसले। यो उठाउनु।
बसी।
यो ल ल।
यो जेठी सासूको।
हो र। त्यसो भए खै देवा।
लु पऱ्यो, लु पऱ्यो।
छ।
लु जेठी सासू दिदी।
हुनु हुँदैन नि, अलग्गै गर्नुपर्छ नि। त्यो लगाइदिएन
यता बहिनीले
नाना।
अलग्गै लगाइदिनु न, अलग्गै लगाइदिनु न, लगाइदिउँ, लगाइदिनु न, हातमा छान्दा पनि भयो।
नानीले खाता लगाइदेऊ न। अब कसलाई देवा होला? खोइ देवा, सुरज देवा खोइ, सुरज देवा देवा खोइ।
सुरज आइज, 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 अहिले लाउँदा अहिले।
जा जा जा। होइन, अहिले
उता जा न।
ठिकै हो,
ठिकै हो त।
अघि
अरविन्द, तेरोमा छ यस्तो?
देवा देवा गरिहाल्छ।
छ यस्तो?
जेठा बडा उसको बाबा माइला ल त्यो त। देमा बढी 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 देमा देमा राखेर।
अहिले अर्थ होइन, तैँले राम्रो चिनिरह। सँगै हुन्छ, तिनीहरू एकदम चिनिहाल्छ।
आशीर्वाद, आशीर्वाद।
देवादेमा चिनिराख राम्रोसँग। कोही बेला बाटोघाटोमा भेट हुन्छ।
राम्रो गरी खाऊ अब। राम्रो गरी खाऊ अब। ल के होइन हो, छोरी चेलीलाई हो। त्यहाँ के भयो? ज्वाइँ चेला भन्दिनँ हो, सासू ससुरा भन्दिनँ, सिधै।
रवि बाँगा ल।
मन परेन। हजुर। ओके, यो चाहिँ हाम्रो प्रज्वल हो, आफ्नो बहिनी ज्वाइँलाई एउटा सम्मान गर्दै खदा लगाइराखेको छ। आज चाहिँ म तपाईँहरूलाई फुल तपाईँहरूलाई यो देखाउने छु है, यहाँनिर ढोकहरू गरेको सबै कुराहरू तपाईँलाई देखाउने छु है।
मामा आइदिनु पर्छ नि
कहाँ हो? होइन।
मामा, तेरो मामा होइन? यताबाट यताबाट
दामी देखिरहेछ हजुर।
विराट जोकर।
हेलो नाना, नमस्ते।
हाम्रो नाना।
सेवान्ने तक्का
भन न।
होस् भन्दिनँ।
भाग्नु पर्छ।
तिम्रो त्यो ट्याग लाइन भनिदेऊ न।
Hello channel, welcome to my guys channel, to all welcome. Please subscribe to channel, subscribe to channel. रमाइलो छ। जतिजना पनि भ्युवर्सले हेरिराख्नु भएको छ and is growing day by day अनि
thank you.
Vlogging राम्रो एउटा अहिले क्वालिटीको आउँछ, सो काइन्डली लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
Thank you, thank you.
उहाँहरू मान्छे यता पसौँ है।
हजुर भन्नु।
यो चाहिँ हाम्रो पिजे।
यहाँनिर चाहिँ फुपू।
पिजे भाइ चाहिँ यस्तो छ।
हजुर, खिच्दैन न, म खिच्दैछु नि। होइन, अब त्यो समात्नुहोस् न, त्यसमा समात्नुहोस् न, बास। एकछिन न, लु बास। अब त्यो दिदी पनि समात्नुहोस् न। ओके, ल, हुन्छ। सुन्नु न,
फुपूले लगाइदिनु भयो। हो, हाम्रो छेमाको टर्न रहेछ अब चाहिँ। यहाँ हाम्रो बाङाहरूले चाहिँ के गर्नुहुँदैछ हौ? धनियाँ केलाउनु हुँदैछ, सलादको लागि होला नि यो। हाम्रो विदुर दा है, धमाधम हुँदैछ विदुर दाको एकदम।
आर्यन दाजु औँलाले नाच्छु भन्दै थियो। उहाँको त्यो ट्यालेन्ट हेर्नु पर्यो।
औँलाले नाच्नु।
बाँको पनि एक दिन लिन्छु म, सबै बाँको म लिन्छु, बाँ देवादेखिको लिएर सबैको लिन्छु म। हाम्रो विदुर दाको पनि लिन्छु एकदम। ल विदुर दा।
Okay okay.
र हाम्रो बहिनी दिदीहरू सबैजना है खटिराख्नु भएको छ। कति बजी आउनु भएको तपाईँहरू? कति बजी आउनु? अलिक ठुलो बोलिदिनुहोस् न। 8 बजी आउनु भएको? बिहानदेखिको हुनुहुन्छ यहाँनिर? तपाईँको चाहिँ यो डिपार्टमेन्ट हो सेलरोटीहरू? बहिनीको चाहिँ यो रहेछ। सकेछ त है, बिक्री भएछ तिम्रो? हुन्छ गर्नुहोस्। ए हो, यो पनि हो, यो बिक्री भयो? बिक्री भएछ। हाम्रो बहिनीहरूको चाहिँ यो चाहिँ के हो? यो करेला हो? करेला बिक्री गर्नुपर्छ है, बिक्री गर्नुपर्छ। तेरो चाहिँ मटर रहेछ है। तेरो नाम भन्दैन? रचना है। हाम्रो भाइ है, भाइको चाहिँ के हो? भात रहेछ है। र हाम्रो थाल पुछ्ने यहाँनिर चाहिँ हाम्रो प्रवेश भाइ है। के हो नाम? सेरिन। हाम्रो सेरिन है बहिनी। केटाहरूले सबै गरिसकेछ त अन्त यहाँनिर। पोछा है। यो त सर्टिफिकेट हो नि त आजको है। आजको सर्टिफिकेट। बाङ्गाहरूले लगाइदिनु हुँदैछ है। अनिल बाङ्गा र छेमा। जानु न बाङ्गा, जानु न, यता पक्रिनु न। हाम्रो शान्तिराम देवा हुनुहुन्छ है। र खानाहरू खानुभयो देवा?
म चाहिँ ड्याडी अहिले बिमारी छु त।
ए हजुर, खाना खानुभएको छैन?
खाना खाँदिनँ।
रोटीहरू पनि खानुभयो?
केही पनि खाँदिनँ।
ए।
घरको खिचडी खाँदैछु त।
ए खिचडी खानुहुँदैछ? ए अहिले बिमारी हुनुहुन्छ है देवा चाहिँ?
बिमारी छ त, अब दबाई छ कि।
ठिकै छ देवा, जाति हुनुहोस् राम्ररी है देवा।
अब त्यो दबाई खाएको बेकार हुन्छ नि।
ए हजुर हजुर।
अन्त कस्तो लाग्यो?
एकदम एकदम देवा, पहिलाभन्दा त फिट हुनुभएको छ नि अहिले त देवा।
घाम पनि छैन, पानी पनि छैन।
हजुर हजुर एकदम।
शुभ कार्य राम्रो सफल है।
हजुर देवा, हुन्छ देवा, राम्रोसँग बस्नुहोस् ल देवा।
छोरा।
हजुर।
एक दिन अस्ति त्यो साइनाले उयो गर्यो नि।
हजुर।
एक दिन मसँग गरौँ ल, सेयर गरौँ ल।
हुन्छ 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 देवा।
त्यो बिमारीको अवस्था कस्तो प्रकार के भएको थियो हो।
हजुर हुन्छ।
त्यो सेयर चाहिँ अरूलाई पनि मौका पाउँछ।
हजुर।
अरूले पनि त्यो जानकारी पाउँछ कि।
हजुर।
मान्छे यस्तो हुन्छ, जब मान्छेलाई परिसकेपछि मान्छेलाई चाहिँ हरेस खुवाएर मार्छ नि त।
हजुर हो।
हरेस खुवाएर मार्छ कि। त्यसलाई उत्साहित गर्नुको लागि चाहिँ बिमारीले कस्तो चाहिँ कष्ट परेको थियो।
हो।
हो।
हजुर।
त्यस्तो चाहिँ हुनु पर्दो रहेछ।
सर्भाइभर हो नि है, सर्भाइभर हो नि है।
हो नि। अन्त त्यसलाई चाहिँ अब बिमारीलाई चाहिँ प्रायः जस्तो मान्छेले चाहिँ हरेस खुवाएर नै मार्दो रहेछ, दबाई खानु चाहिँ होइन कि।
हजुर।
दबाईले मात्रै, दबाई चाहिन्छ कि, तर दबाई चाहिँ त्यो हो नि।
हो, एकदम।
मान्छेलाई उत्साह क्या, प्रोत्साहन दिने त्यस्तो हुन्छ।
हुन्छ देवा, हुन्छ। यो चाहिँ हाम्रो एउटा राईको चाहिँ एउटा नचली नहुने यो चाहिँ हाम्रो है देवा, यो हाम्रो सुँगुरको चाहिँ। तपाईँहरू कतिजना छेत्री है हुनुहुन्छ भने नरिसाउनुहोस् होला है। हाम्रो देवा एकदमै हार्ड। मैले भनेको थिएँ देवा जहाँ पनि हुनुहुन्छ एकदम सघाइ पगाइमा एकदमै अग्रसर हुनुहुन्छ हाम्रो देवा चाहिँ है। आर्यम देवा, के मजाले पिस गर्नुभयो। यो तपाईँले मारेको होइन नि है यो? ए अप्पर मामिनबाट हो नि त है। हुन्छ देवा, गर्नुहोस् ल। सो यहाँ चाहिँ मेरो बहिनी है र मेरो ज्वाइँ है, सङ्गम है तपाईँको नाम। र हाम्रो र अब बिहा भएपछि एक न एक दिन त जानै पर्छ है एउटा अब। र कस्तो फिल भइरहेछ अहिले माइत आउँदाखेरि चाहिँ?
एकदम अब माया लाग्छ, माया लाग्छ नि।
मिस गर्छ होला है। त अब गएर कहिले आउँछ?
अब पर्सि आउँछु।
पर्सि आउँछ? ए ल, अन्त ठिकै छ होला?
हजुर, एकदम।
ल, फुर्तिलो भइरहेछ त मोटा।
फुर्ती है? अँ, मोटेछ है साँच्चै नि त।
ससुराली खाएको छ बहिनीलाई, नसुर्ता भाइ।
ठिकै छ है। मेरो बहिनी पनि ठुलो भएछ है, ठुलो भयो। ए हजुर। र है पर्सि आउँछ है, पर्सि भेटौँ न उसो भए ल। हुन्छ ज्वाइँ। ओए, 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 नाच। र उहाँहरू चाहिँ अहिले बिदाबारीको लागि चाहिँ नाच्नु भएको यहाँनिर है, रमाइलोहरू गर्छु हामी चाहिँ यहाँनिर चाहिँ। र त्यही तपाईँहरूले देख्नुभयो है। र फेरि पनि तपाईँहरूलाई देखाउने छु। र मेरो भ्लगको एन्ड आइसकेको छ है। र निकै लामो भएको छ र हेरौँ अब एडिटिङ गरेर हुन्छ है कतिको लामो भएछ भनेर। र पनि म कोसिस गर्छु कि जति सक्दो हुन्छ है अलिकति सर्ट एन्ड स्विट बनाउने नै, तर पनि अब कतिवटा कुराहरू चाहिँ काट्नु मिल्दैन है त्यो कुराहरू, र त्यसैले गर्दाखेरि र पनि म ट्राई गर्नेछु सर्ट एन्ड स्विट बनाउनुको लागि है। हजुरहरू हेर्दै गर्नुहोस् होला, धेरै छैन अब। यहाँनिर चाहिँ अब बिदाबारीहरू माग्नु हुँदैछ हाम्रो बाङ्गाहरूले है। र अब
खाना के किन खै भयो हो?
बाङ्गा है बिदाबारी। ए हुन्छ हुन्छ, धन्यवाद आइदिनु भयो है। हुन्छ चाहिँ हुन्छ हुन्छ हुन्छ।
हमारे जमाने में we are really serious about having fun.
र हाम्रो बहिनी पनि जाँदैछ है अब चाहिँ यहाँनिर। र यस्तै गरेर यहाँनिर हाम्रो है हाम्रो बहिनीलाई घर लाँदैछ आफ्नो ससुरालमा। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। बाई। नै हाम्रो बहिनीलाई लगिसक्यो है आफ्नो घर, र दुल्हनको लागि पर्सि आउँछ अरे बहिनी, र म तपाईँहरूलाई बहिनीसँग पनि भेटाउने छु है। र आजको लागि यति नै गाइज है। I hope तपाईँहरूलाई मन पर्यो होला। हजुर हेलो हाम्रो फुपूहरू है, हेलो गरिदिनुहोस् न है। हुन्छ फुपू, हुन्छ। सो गाइज हामीले जन्तीहरू एकदमै राम्रोसँग हामीले पठाइसकेको छौँ, तपाईँहरूले देख्नुभयो है। र आजको लागि यति नै। I hope तपाईँहरूलाई मन पऱ्यो होला यो भिडियो। मन पऱ्यो भने please like, share and subscribe गरिदिनु नभुलिदिनुहोस् होला। र तपाईँहरू च्यानलमा जति पनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज तपाईँहरूले सब्सक्राइब अनि नोटिफिकेसन बेल आइकनलाई हिट गरिदिनु नभुलिदिनुहोस् होला, र ताकि जति पनि मेरो अपकमिङ भिडियोजहरू आउनेछ तपाईँहरूलाई टाइम टाइममा मिल्न सकोस्। र यति भन्दै आजको लागि bye bye, see you in the next vlog and as usual God bless you all.